म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। सेलो फ्याँक्न नखोज्नुहोस्, ढाड सड्किन्छ। भोक्का गरेको छ, जुरो भल्लाएको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको, अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। दिँदा नखाने राति गएर कोल चाट्ने भने 15 दिनभित्र अर्को नाम अरूसँग नजुध्ने गरी आऊ त भनेकै छ त। अघि ऋषि भाइले थुप्रै ताली खानुभयो, थुप्रै ताली खानुभयो, राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। यतातिर बुझिँदै बुझिँदैन, नबुझिएपछि के राम्रो भन्नुभयो होला भन्ने ठानेर ताली पड्काएँ। बुझिँदै बुझिँदैन यतापट्टि बसेपछि, त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनुहुन्छ। अरूले पड्काएको देखेपछि अँ पड्काउने बेला भएछ, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मन परी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परी बोल्न पाइन्छ। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकस लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो, प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो, मलाई एकछिन देऊ न भन्छ, अनि समातिदिएपछि यो त मेरै हो बित्नु। हुर्किसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने, एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। धमलाको हमला जतिसुकै झेल्न परोस् तर पनि त्यो टिभीमा मान्छे जान्छ। ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदैन भन्यो भने क्रेनले उठाएर ल्याउँछ। यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भन्यो भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ, त्यो खालको चुम्बकत्व ऋषि धमलाको छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यस कारण ऋषि धमलालाई स्मार्ट पुरस्कार, स्मार्ट पत्रकार पुरस्कार दिनु उचित हुन्छ। स्मार्ट पत्रकारिता पुरस्कार मेरो सिफारिस है, तपाईँहरूले जान्ने कुरा हो। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला, देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त, केमा सङ्कट पर्यो तपाईँहरूलाई? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईँहरूले, बुद्धिजीवी मोडरेटर, क्या स्ट्यान्डर्ड थियो। त्यस्तो जमानामा त्यहाँ बोले सुन्नुभयो होला। मैले त गर्नसम्म गरेकै हो, केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद पारे। मेरो योगदान तपाईँहरूले बुझ्नुभएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल त्यो म चाहिँ बुझ्दिनँ, अलिकति मैले मेलो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम हो। यतापट्टि दुःखको कुरो बुझिँदैन, यहाँ बसेर राम्रो बुझिँदैन कुरा।
त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानुभयो, थुप्रै ताली खानुभयो, राम्रै बोल्नु भएछ भन्ने ठानेर मैले पनि घरिघरि पड्काएँ। यतातिर बुझिँदै बुझिँदैन, नबुझिएपछि के राम्रो भन्नुभयो होला भन्ने ठानेर पड्काएँ। बुझिँदै बुझिँदैन यतापट्टि बसेपछि, त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनुहुन्छ। अरूले पड्काएको देखेपछि अँ पड्काउने बेला भएछ। खैर, देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला, देशलाई कहाँ सङ्कट पर्यो? केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त, केमा सङ्कट पर्यो तपाईँहरूलाई? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबुझिए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ, कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै भयो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति ताल सुरका कुरा गर्नु वाञ्छनीय हुन्छ। ताल सुरका अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि राजनीति हेरेर गर्यो कि संविधान हेरेर गर्यो कि संविधानको व्याख्या गरेर गर्यो कि, व्याख्या त गर्नै पाइँदैन भन्थ्यो संविधानले, देखे अनुसार गर्नु भन्थ्यो। खैर, 11 फागुनमा मेरो सिफारिस बदर गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आइनँ, केहीमा पनि आइनँ। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो। अनि त्यस बेला दङ्ग परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबिर जात्रा, अब के के खाइयो त्यो नाम बदनाम। फेरि फागुन 23 गते एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले, एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसलाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ, उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नुभयो। फोन गरेको थियो, मैले भेट्दिनँ भनेर, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलायो। अनि दिँदा नखाने राति गएर कोल चाट्ने भनेको थियो। 15 दिनभित्र अर्को नाम अरूसँग नजुत्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही केही, मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो, त्यो खोसेर लाने। म त छक्क परेँ।
प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो, मलाई एकछिन देऊ न भन्छ, अनि समातिदिएपछि यो त मेरै हो दिन्न। हुर्किसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने, एकछिन राम्रो रहेछ म पनि यसो ल्याउन भन्ने, त्यसपछि मेरै हो। खैर, आज पुनरावलोकनका लागि जानुभएको छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता सही कुरा गर्नुपर्छ नि, एकता गर्ने एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो ती मोडरेटरहरू। सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन् अनि बाखौल उडाएका छन् डेमोक्रेसी। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो, किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनेल बन्दैछ यहीँ, यो टनेल त 2 वर्षमा पुरा हुन्छ, 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ महन्तजी मोडरेटर है? तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्छ? विप्लवका समस्या समाधान गर, सिके राउतका समस्या समाधान गर, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ, तुइन हटाइसक्यो, झोलुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति दैनिक। मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन? हट हो नि यार, यो त छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यही हो, पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ, कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ, त्यसपछि मन परी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मन परी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? बात भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? गर एउटा पार्टी अदालतले गरिदिने हो, एउटा पार्टी, यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाइ पाऊँ भनेर निवेदन हाल्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाइ पाऊँ, यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न तपाईँ। डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर बेकारका उल्टा पाल्टा कुरा नगरेको बेस। नमागे न्याय दियो अदालतले भन्छ, तपाईँले नमागेको दियो होला, तपाईँले त अर्काका नाममा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैलाई मागेको, एउटी मान्छे घाम अर्की मान्छे पानी, अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागे न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर याकुलाले मिचेर मिच्ने बानी पर्यो क्या, पल्किया मिच्ने, जे गरे पनि हुने नि त, जे गरे पनि हुने। उहाँहरूको बानी के पर्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि सय थप माफ। भोक्का गरेको छ, जुरो भल्लाएको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको, अब त्यो चल्दैन प्रचण्डजी, ती दिन गए। एउटा समय थियो म मात्रै बोल्थेँ, मान्छेहरू तपाईँका हतियार, तपाईँका लडाकुसँग डराउने समय थियो। म डराउँदैन थिएँ, अलिक बोल्थेँ, त्यस बेला पनि बोल्थेँ म, गलत गर्दै हुनुहुन्छ तपाईँहरू भनेर ललकार्थेँ त्यस बेला पनि। आज त तपाईँका सोकट सेना पनि छैन, तपाईँसँग हतियार पनि छैन। ती दिन त गए त। अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो, छेलो भन्ने खेल हुन्थ्यो, ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल। अनि हजुरबाले भैँस सम्झिनु भएछ, यत्रो ढुङ्गो त म त्यहाँ पर फालिदिन्थेँ, खै ल्याऊ त केटा हो, ढुङ्गो समातेर यसो गरेर हल्लाउनु अगाडि फुत्त फ्याँक्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ, भैँसै सम्झिएर छेलो फाल्न खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु, उहिले सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस्, ढाड सड्किन्छ। त्यो जमाना गयो। समय चाहिँ फेरि यस्तो चिज हो नि, फर्केर आउँदै आउँदैन, आउँदै आउँदैन समय कहिल्यै फर्केर, त्यो त अगाडि नै जान्छ, बगिरहन्छ, खोलाको पानी जस्तै हो, बग्दै जान्छ। अब अरू विषयहरूमा आज किन जाने, रिपोर्टर्स क्लबकै कुरा गरौँ। ऋषि धमलाका मेहनत, परिश्रम, एउटा ग्रासरुटबाट उठेर एउटा मिडिया हाउसकै मालिकको रूपमा, सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा व्यक्तिगत तवरमा पनि आइसक्नुभयो। कलिलै उमेरमा भन्नुपर्छ, एउटा कपाल फुलेको छैन, यति चमत्कार देखाइसक्नुभएको छ। रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुभएको छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। सबैलाई थाहा छ, त्यहाँ पुगेपछि फर्काई फर्काइदिन्छ धमलाले, फर्काई फर्काई पनि दिने हो। चर्को हमलाको सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन, त्यहाँ पुग्नै पर्छ, जानै पर्छ बोलाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर ल्याउँछ। यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठपक्क ल्याएर, यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भन्यो भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ। त्यो खालको चुम्बकत्व ऋषि धमलाको छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला? त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर लडेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि ऋषि धमलाले राख्नु।
ओझ्यालमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि फ्रन्टमा ल्याउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कतिखेर ल्याउन पर्छ अगाडि त्यसमा बहुतै कुशलतापूर्वक रिपोर्टर्स क्लबले काम गर्थ्यो, गरिआएको छ र त्यसमा सबभन्दा बढी स्मार्टनेस ऋषि धमला। त्यसकारण ऋषि धमलालाई स्मार्ट पुरस्कार, स्मार्ट पत्रकार पुरस्कार दिनु उचित हुन्छ। स्मार्ट पत्रकारिता पुरस्कार मेरो सिफारिस है, तपाईँहरूले जान्नु होला। खैर यो रिपोर्टर्स क्लब आगामी दिनमा अझ फलोस् फुलोस्, यसले उन्नति प्रगति गर्दै जाओस्, धेरैको मन जित्दै जाओस्, धेरैको स्नेह जित्दै जाओस्, धेरैको सहयोग प्राप्त गर्दै जाओस्, धेरै ठुलो सेवा देश र जनताका निम्ति गर्दै जाओस्। धन्यवाद।